हाम्रो मन्त्रालयको तर्फबाट अहिले पछिल्लो अवधिमा गृह मन्त्रालय र मातहत निकायबाट सम्पादन भइरहेका हामीले गरिरहेका कार्य सम्पादनको बारेमा म साथीहरूलाई एकछिन यहाँ हामीले बनाएको प्रस्तुति गर्छु। त्यसपछि केही साथीहरूका जिज्ञासा भयो भने हामी अन्तर्क्रिया गर्छौँ, त्यसपछि हामी यसलाई समापन गर्छौँ। मैले यति अनुरोध गरेँ। फेरि एकपटक सबै साथीहरूलाई यहाँ हाम्रो सरकारी र मिडिया जगतबाट आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत अभिवादन गर्छु। र मैले चाहिँ यो गृह मन्त्रालयको तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्छु, हामीले गरेका कार्य सम्पादन कुराहरूभन्दा पनि। अहिले गृह मन्त्रालयमा चाहिँ खास गरेर वर्तमान सरकार र माननीय मन्त्रीज्यूले अब गृह मन्त्रालयलाई नेपाल सरकार कार्यविभाजन नियमावलीले तोकेका आफ्नै टिओआरका कामहरू त छँदैछन्, त्यसमध्ये प्राथमिकताकरण के हो भन्ने कुरामा चाहिँ माननीय मन्त्रीज्यूले निर्दिष्ट गरे अनुसार गृह मन्त्रालय अहिले यो प्राथमिकतामा काम गरिरहेको छ। सबभन्दा पहिलो भनेको नीतिगत र कानुनी सुधार। जबसम्म कानुनी र नीतिगत रूपमा हामीले बलियो स्ट्रक्चरहरू, त्यो फाउन्डेसन तयार गर्दैनौँ, त्यो लिगल इन्स्ट्रुमेन्टहरू राम्रा हुँदैनन्, काममा चाहिँ गुणस्तर अथवा त्यो कामको तपाईँको त्यो कामले नतिजा राम्रो दिँदैन भन्ने आधारमा नीतिगत र कानुनी रिफर्म गर्नुपर्छ भनेर अहिले गृह मन्त्रालय लागिरहेको अवस्था छ। दोस्रो भनेको सेवा प्रवाहमा सुधार गर्ने र नागरिक गुनासोको सम्बोधन गर्ने कुरा हो। अब अर्को त शान्ति सुरक्षा र कानुनको कार्यान्वयन त गृह मन्त्रालयको प्राथमिकतामा पर्ने कुरा भइहाल्यो। त्यसपछि आर्थिक पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने हाम्रो लिडरसिपको अहिले कमिटमेन्ट छ। त्यसपछि अपराध नियन्त्रण र दण्डहीनताको, समाजमा दण्डहीनता नहोस्, त्यो तपाईँको चाहिँ सबै मान्छेहरू कानुनको दायराभित्र आउन् भन्ने गृह मन्त्रालयको त्यो स्पिरिट छ। र विपद, अब हामी सबै यहाँहरूलाई थाहा छ, विपद जोखिमको हिसाबले हामी संसारकै भल्नरेबल कन्ट्रीहरूमध्ये पर्छौँ विभिन्न इन्डिकेटरहरूका आधारमा। त्यसै पनि हाम्रो विपदसँग जुझ्ने कपासिटी हाम्रो सबै हिसाबले कमजोर छ। त्यसो हुँदाखेरि यसप्रति गर्ने तयारी र तपाईँको यसको रेजिलियन्स क्यापासिटी बढाउने कुरामा गृह मन्त्रालयले अहिले प्राथमिकतामा राखेको छ। यो जहिले पनि अहिले हाम्रो पोलिटिकल लिडरसिपले, तपाईँको माननीय मन्त्रीज्यूले यो भनिरहने गर्नुहुन्छ, यो सुरक्षाका खास गरेर दुईवटा आयाम हुन्छन्। एउटा त यो रियल भौतिक रूपमा देखिन्छ, हामीले कसैले मलाई आक्रमण गर्न आयो, कहीँ तपाईँको चाहिँ मान्छेलाई अभद्र व्यवहार गर्यो होइन, भौतिक रूपमै मान्छेलाई चाहिँ देखिने गरी कुनै काम गर्यो। अब अर्को एउटा पर्सिभ थ्रेट पनि हुन्छ मान्छेलाई। मान्छे तपाईँको भौतिक रूपमा कसैले केही गर्दैन, तर म सुरक्षित छु, म राति 12 बजे मेरो सहरमा हिँड्दाखेरि मलाई कसैले केही गर्दैन, मेरो स्कुल गइरहेको बच्चा सुरक्षित साथ मेरो घरमा आउँछ भन्ने त्यो अनुभूति, यो पर्सिभ भनेको के हो भने मान्छेको मनोवैज्ञानिक कुरा हो। हामीले गरेका प्रबन्धहरूबाट नागरिक मनोवैज्ञानिक रूपमा पनि सुरक्षित हुनुपर्छ। भौतिक रूपमा यो पर्सिभ भनेको कहिलेकाहीँ के हुन्छ भने थ्रेट चाहिँ रियलमा नहुन पनि सक्छ, तर मान्छेले कहिलेकाहीँ राख्छ। त्यसो हुँदा दुइटै आस्पेक्टमा काम गर्नुपर्छ भनेर अहिले हामीले काम सुरु गर्न खोजेका छौँ। अब रियलको कुरा त हामीले अब यो काम त सधैँ गरिरहेको परम्परादेखि नै हामीले गरिरहेछौँ। अब यो अनुभूति गर्ने सुरक्षामा पनि हामीले काम गर्नुपर्छ भनेर गृह मन्त्रालयमा हिजो मात्रै हामीले बसेर अब यसको डिटेल हामी गर्छौँ। यो संसारका अरू धेरै देशहरूमा पनि सुरु भएको छ। हामीले पनि हामी चाहिँ यो खास गरेर हाम्रा सुरक्षा निकायहरूले गर्ने कार्य सम्पादन गृह मन्त्रालयको समग्र भनौँ न, त्यो चाहिँ सुरक्षा अनुभूति मापन गर्ने, अब हामीले पनि त्यो बेसलाइन बनाएर यो 6 महिनाभित्र कुनै न कुनै एउटा महानगरबाट हामी सम्भव भएसम्म काठमाडौँबाट नै यो पाइलटिङ गर्ने भनेर हामी लागेका छौँ। यो भयो भने हामीले गरेका छौँ भनेर मात्रै भएन, यहाँहरू भने जस्तो नागरिकले पनि त्यो वास्तवमा कसरी बुझेका छन् त, हामीले सुरक्षा राखेका छौँ, चौकी राखेका छौँ, हाम्रा सुरक्षा निकायहरू 24 घन्टा खटेका छन्, गाडी स्कटिङ गरेकै छौँ भन्यौँ, तर मान्छेले आफू घरबाट निक्लन सुरक्षित ठानेन भने त हाम्रो प्रयासले भएन। त्यसो हुँदाखेरि त्यो गर्नका लागि यसमा पनि हामीले काम गरौँ भनेर यो चिजहरू चाहिँ अलिकति एकाउन्टेबिलिटी पनि बढ्ने, सकारात्मक प्रतिस्पर्धा पनि भयो। हाम्रो कुनै सिडिओले अथवा कुनै प्रहरी प्रमुखले मैले राम्रो गरेको छु भनेर ब्रिफिङ गरौँ, तर हामीले पर्सेप्सन, नागरिकको पर्सेप्सन माग्दा उसको त्यहाँको कार्य सम्पादन गतिविधि नागरिकले मन पराएका छैनन्, ऊ अरू कुनै तपाईँको चाहिँ हामीले राज्यले तोकेको निर्दिष्ट कामभन्दा अरू काममा संलग्न छ भन्यो भने त त्यसले देखाउँछ, त्यसले कहीँ न कहीँ मान्छेहरूलाई पोजिटिभ बेन्चमार्कतिर लान, त्योतिर लानलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो काम सुरु गर्न लागेका छौँ। एउटा नमुना साथीहरूले यसो खोज्नु होला, भोलि हामीले कार्यविधि तयार गर्न सुरु गरेका छौँ, त्यसमा तपाईँहरूको पनि फिडब्याक आओस् भनेर एउटा यसरी मान्छेहरू इन्डियामै पनि दुई तिनवटा ठाउँमा अहिले गरेर उनीहरूले बनाएका छन्, विभिन्न प्यारामिटरहरू बनाएर कसरी तपाईँको मान्छेहरू कसरी चाहिँ त्यो महसुस गर्छन् होइन। तपाईँको अब हाम्रो जस्तो फेरि यो थर्ड वर्ल्डको कन्ट्री होइन, अलिकति हाइरार्कियल सोसाइटी भएको होइन, त्यस्तो खालको समाजहरूमा तपाईँको कस्ता इन्डिकेटर बनाउनुपर्छ भन्ने कुरा पछि हामी बनाएपछि पनि हामी यहाँसँग छलफल गर्छौँ। केही कुराहरू यहाँहरूलाई यसो उसको लागि मात्रै राखेको। अब हामी यो बिचमा के के काम भयो त गृह मन्त्रालय र मातहत निकायबाट भनेर म सरसर्ती यहाँहरूलाई भएका कामहरू देखाउँछु। अब अहिले नीतिगत र कानुनी सुधारको विषय मैले अघि पनि भने, हाम्रो मान्य मन्त्रीज्यू यो मन्त्रालय सम्हालेपछि उहाँले सबैभन्दा प्राथमिकतामा राखेको नीतिगत तथा कानुनी सुधारको कुरा छ। त्यसमा अहिले मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू र हाम्रो सिङ्गो टिम त्यसमा अहिले हामी लागिरहेका छौँ। र अब यो अहिले चाहिँ यहाँहरू सबैलाई जानकारी छ, यहाँहरूले चर्चा परिचर्चा पनि गरिरहनु भएको छ। यो 2000 के अरे प्रहरी ऐन र सशस्त्र प्रहरी ऐन अहिले सङ्घीय संसदमा दर्ता भएको छ। अब कतिपय देशमा त ऐनका मसौदाहरू पनि संसदले नै बनाउँछन् होइन। अब हामी कहाँ हामीले ड्राफ्ट मात्रै हो त्यो मसौदा, अब त्यसलाई इनरिच गर्ने, त्यसलाई अब सार्वभौम संसदले आफ्नो त्यो सार्वभौम अधिकार प्रयोग गरेर बनाउने कुरा बाँकी नै छ। सरकारको तर्फबाट मसौदा चाहिँ दर्ता भएको छ। अर्को नागरिकता ऐन, अब हामीले सेवा प्रवाहको कुरा गर्दै गर्दा धेरै नागरिकहरू कानुनी सर्टेजका कारणले गर्दा नागरिकता प्राप्त गर्न नसकेको अवस्था थियो। तपाईँको बाबु र आमा जन्मका आधारमा नागरिकता पाएका होइन, तपाईँको बाबु आमा दुवै हुनुपर्ने भन्ने प्रबन्ध थियो। त्यसले गर्दा चाहिँ तपाईँको कसैको बाबुआमा मध्ये एकजना हुनु भएन होइन, तपाईँको अथवा नागरिकता नबनाउँदै त्यो चाहिँ बित्नुभयो। त्यस्तो अवस्थामा धेरै मान्छेहरूले चाहिँ नागरिकता नपाएको अवस्था थियो। त्यस्तै चाहिँ तपाईँको सानोमा जन्मदर्ता सर्टिफिकेटमा बाबुको नाम लेखियो, तर पछि भौतिक रूपमा बाबु पहिचान भएन, बाबु नै छैन, अस्तित्व छैन। अधिकारीहरूले कामले गर्न कानुनले के भन्छ भने कि त भागी पत्ता नलागेको, के अरे ठेगाना पत्ता नलागेको हुनु पर्यो, नाम छ रामबहादुर श्यामबहादुर भनेर डकुमेन्टमा जम्मै छ, यो मान्छेको हो त ले भन्छ अधिकारीले, उसले पनि कानुनले भनेको कुरा सिके हो, तर मान्छेहरूले दुःख पाए। त्यस्तो अवस्थामा पनि सर्टेन कार्यविधि पुऱ्याएर यो मान्छेहरू अनागरिक, एकजना पनि मान्छेहरू नागरिक अनागरिक हुनु हुँदैन भन्ने गृह मन्त्रालयको, सरकारको, राज्यको, हाम्रो मात्रै होइन इन्टरनेसनल अब्लिगेसनहरू हाम्रा सबै ती विषयहरू जति छन् त्यसलाई अहिले कार्यान्वयन गर्ने गरेर यो ऐन पनि सङ्घीय संसदमा दर्ता भएको छ। अब अध्यागमन ऐन पनि धेरै पुरानो 49 सालमा बनेको, यस बिचमा चाहिँ अध्यागमनमा सीमा नियमनमा संसारभरि धेरै परिवर्तनहरू आए होइन। त्यो कारणले गर्दा ती सबै विषयहरूलाई हामीले सम्बोधन गर्ने गरेर नयाँ ऐनको मसौदा हामीले तयार गरिसकेका छौँ। अहिले विभिन्न मन्त्रालयमा रायको लागि पठाइएको छ। त्यो ऐन बनेपछि हाम्रो अध्यागमन र सीमा नियमनका सत्रमा थप हामी प्रभावकारी हुन्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसपछि गएर अब एउटा यो सधैँ अब हामी सङ्घीय फेडरल स्ट्रक्चरमा गयौँ। हामीले यो सङ्घीय तपाईँको संविधानमा पनि तपाईँको प्रहरी सङ्घीय नेपाल प्रहरी र प्रदेश प्रहरी हुने व्यवस्था गऱ्यौँ र यो प्रहरी समायोजनको एउटा विषय लामो समयदेखि त्यो पनि एउटा डिबेटमा छ। तर यसमा यसलाई कसरी चाहिँ, किनभने डेमोक्रेसीमा प्रहरी जति साधन स्रोत सम्पन्न भयो, इफिसियन्ट भयो, इम्पार्सियल भयो, त्यति डेमोक्रेसीले फङ्सन गर्ने हो। त्यसो हुँदाखेरि त्यो सबै चिजमा प्रहरीको त्यो क्षमता नबिग्रिने गरी यसलाई समायोजन पनि गर्न सकियो सङ्घीयता र संविधानको मर्म अनुसार भन्ने हिसाबले यो त्यति बेला जारी भएका समायोजन ऐन र अरू यो कार्य सञ्चालन समन्वय र सुपरिवेक्षण ऐनलाई पनि नयाँ अपडेट गर्ने र यो हडललाई चाहिँ फुकाउन सकिन्छ भन्ने मन्त्रालयको विश्वास छ। त्यसमा हामीले काम सुरु गरेका छौँ। यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनको एउटा दफा हामीले सच्याउन खोजेका छौँ। त्यो पनि कस्तो भयो भने अलि पहिला हामीले यो भाइटल रजिस्ट्रेसनलाई एकदम सामान्य रूपमा लिने, तपाईँ हामीले पनि लियौँ, हामीले पनि लियौँ, जन्मदर्ता गऱ्यो, विवरण यसो टिपाइदियो, यो त सामान्य डकुमेन्ट जस्तो भयो। पछि अब अहिले के भयो भने डकुमेन्टहरू इन्ट्याक्ट राख्न थालिसकेपछि अब मान्छेका बिग्रे, पछि सर्टिफिकेटमा एक थोक छ, जन्मदर्तामा एक थोक छ, त्यसमा एकचोटि चाहिँ मान्छेलाई त्यो विवरणहरू अरू अरू प्रमाणहरूले पुष्टि गर्छ भने सच्याउन दिनुपर्छ भन्ने हिसाबले यो पनि सेवा प्रवाहको हिसाबले हामीले यो पेस गरेका छौँ। यो साथीहरूलाई मैले राखेँ। यो निर्वाचन विधेयकको मस्यौदा पनि विभिन्न मन्त्रालयमा छ अहिले रायका लागि। अब यो अलिकति त्यसमा केही पोलिटिकल्ली एग्रिड हुनुपर्ने मेरिटका विषयहरू पनि छन्, थ्रेसोल्ड लगायतका कुराहरू त्यो चाहिँ होला। अरू टेक्निकल्ली हामी यसको तयारी मन्त्रालयले गरिरहेको छ। अर्को हामी जग्गा प्राप्ति ऐन, यो 34को जग्गा प्राप्ति ऐन थियो, खास गरेर सार्वजनिक निर्माण र प्रयोजनका लागि यो व्यक्तिका जग्गाहरू लिँदाखेरि जुन त्यसको अधिकरणका विषयहरूमा सधैँ इस्युहरू हुने त्यसलाई पनि अलि सर्ट आउट गर्ने र यो सामयिक बनाउने भन्ने हिसाबले यसको पनि मस्यौदा मन्त्रालयले तयार गरिरहेको अवस्था छ। यो कारागार नियमावलीको मस्यौदा पनि अहिले कानुन मन्त्रालय अरूमा रायको लागि गएको छ। हामीले खास गरेर अब खुला कारागारलाई अलिकति उद्यमशील केन्द्रहरू बनाउने र त्यसपछि गएर ती सबै मान्छेहरूलाई ट्रान्सफर्म गर्ने, त्यहाँ राखेर थुनेर 20 वर्ष थुन्ने मात्रै होइन, किनभने मान्छेहरूलाई त्यहाँ थुन्नु भनेको एउटा productive member of the society बनाएर समाजमा पुनर्स्थापना गर्नु हो।
हाम्रा कारागारहरू त्यस्ता हुन सकेनन्, त्यसो हुँदाखेरि यो काम सुरु गर्नु पर्यो भन्ने मन्त्रालयले त्यो काम अगाडि बढाएको छ। यो कसुरजन्य सम्पत्तिको जफतलाई किन लामो समयदेखि यो कानुनमा आए पनि हामीले प्रक्रिया अगाडि बढ्न सकेन, यसलाई पनि संशोधन गरेर विभागलाई पावरफुल गर्ने बनाउने कुरामा मन्त्रालयले अहिले काम गरिरहेको छ। अब अर्को विपदमा अब यो एकदमै अब गएको साल त हाम्रो विपदका लागि यो यही साल भनौँ न एकदमै चुनौतीपूर्ण रह्यो। म त्यति बेला सुनसरीको प्रमुख जिल्ला अधिकारी थिएँ। कोशी नदीको ब्यारेजको माथिबाट पानी बग्यो। वास्तवमा हामी रातभरि सुतेनौँ होइन, तर अब त्यस्तो ठुलो क्षति त हुन पाएन, तर काठमाडौँ लगायतका अरू जिल्लाहरूमा चाहिँ ठुलो क्षति भयो होइन। अब यो विपदमा अब हामीले धेरै तयारीहरू गर्नुपर्ने अवस्था छ। यसमा केही नीतिगत कुराहरूमा हामीले यो खास गरेर यो विपद संवेदनशील सामाजिक सुरक्षा राहत वितरण मापदण्ड भनेर नयाँ बनेको छ। यो सामाजिक सुरक्षाका इस्युहरू चाहिँ यो अलिकति डिजास्टर सेन्सिटिभ हुनुपर्छ भन्ने हिसाबले यो काम पनि भएको छ। र यो सबै खाले राहत र यो आर्थिक सहायता चाहिँ अब एकद्वारबाट कहिलेकाहीँ प्रदेश सरकारले छुट्टै बाँड्दैन, यो डुप्लिकेसन पनि भयो, मान्छेले कसैले नपाउने भयो हुनाले अब स्थानीय तह मात्रैबाट मात्रै वितरण गर्ने भन्ने त्यसमा हामी निर्णय भएको छ। अब अरू यो जता अनि त्यसपछि गएर अब यो निजी आवासलाई यो प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाका लागि जुन हामीले अनुदान दिन लागेका छौँ त्यसको पनि कार्यविधिमा संशोधन गरेर अस्ति कार्यकारी समितिबाट पास भएर काममा गएको अवस्था छ। मैले साथीहरूलाई यो अनुरोध गरेँ। अब यो त्यसपछि गएर तपाईँको यो अस्थायी आवास निर्माण अनुदान मापदण्ड पनि तयार भइसकेको छ। अब यो त्यसपछि गएर यो पश्चिम नेपाल भूकम्प र यो 81 सालको मौसमजन्य विपदका कारण क्षतिग्रस्त भएका निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माणका लागि योजना कार्यान्वयन एवं स्रोत परिचालन ढाँचासहितको पश्चिम नेपाल भूकम्प तथा 81 सालको मनसुनजन्य विपद पुनर्लाभ योजना। यो अहिले कहिलेकाहीँ यो अङ्ग्रेजीका शब्दहरू नेपालीमा बनाउँदाखेरि चाहिँ अलि अप्ठ्यारा अप्ठ्यारा पनि छन्। यो चाहिँ यो कार्यकारी परिषदबाट, राष्ट्रिय परिषदबाट स्वीकृत भएको छ। यो 81, 82, 83, 84 चाहिँ। त्यसपछि गएर अब यो पश्चिम नेपाल भूकम्पको जुन छ यो डोटी, आछाम, बजुरा र बझाङमा चाहिँ यो निजी आवास पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। त्यसको क्षतिको तपाईँको डिडिए, हामी डिटेल ड्यामेज एसेसमेन्ट भन्छौँ, त्यसको प्रक्रिया पनि सुरु भएको छ। र त्यसका लागि चाहिँ यो हाम्रो डिडिआरएमए, हाम्रो यो विपद जोखिम प्राधिकरणले यो इन्जिनियरिङ अध्ययन संस्थान र त्रिभुवन विश्वविद्यालयसँग सम्झौता गरेर त्यहाँका टेक्निकल मेन पावरहरूलाई यो कामका लागि प्रयोग गर्ने भनेर तपाईँको यो सुरुवात भएको छ। यसमा अलिकति तपाईँहरू टेक्निकल डिटेलमा भित्र जान इच्छा गर्नुभयो भने प्राधिकरणका प्रवक्ताज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँको यो त्यति बेला जुन असोजमा बाढी गयो, हाम्रो ठुलो बाढी गयो, त्यो 20 जिल्लाका 71 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र भनेर नेपाल सरकारले घोषणा गरेका थियो। त्यसका लागि चाहिँ त्यहाँ आवश्यक पर्ने तत्कालको पुनर्निर्माण राहतका लागि चाहिँ हामीले 1 करोडसम्म गरियो, 39 करोड रुपियाँ चाहिँ अनुदान त्यति बेला पठाइएको थियो। अब यो विपदमा हामीले हजारभन्दा बढी यो दुर्घटना विपदमा अहिले पनि गरिरहन्छौँ, दिनमा एक दुईवटा त कहिलेकाहीँ दुर्घटनाका आइरहन्छन्। विपदमा त्यो हामीले हेलिकप्टरबाट त्यति उद्धार गरेको अवस्था रहेछ। यो अस्थायी आवास निर्माणको यो अनुदान दिने काम चाहिँ अहिले भइरहेको छ। यसमा पनि अहिले हाम्रो यो 92 करोड 33 लाख रुपियाँ चाहिँ अहिले निकासा भइसकेको अवस्था रहेछ। यो अब यो एनयुएससीको पोर्टललाई अहिले साथीहरूले अलिकति फङ्सनल बनाउनु भएको छ। यो शिक्षालय कुरिन्टारले तालिम दिने र यो खास गरेर डिजास्टरमा यो रेस्क्युमा रिहाबमा काम गर्ने हाम्रो मेन पावर अलिकति त्यो प्रतिकार्यमा काम गर्ने मेन पावरहरूलाई अलिकति बढाउनुपर्छ भनेर मन्त्रालय र हाम्रो दुवै प्रहरी सङ्गठनहरू यसमा काम गरिरहेको अवस्था छ। यो अध्यागमनमा अहिले हामीले दार्चुलाको टिङ्कर र मुस्ताङको कोरोलामा अध्यागमन कार्यालय स्थापना गरिसकेका छौँ। अब यो जाडोपछि यसलाई फङ्सनल गर्नुपर्ने छ, अब यो फङ्सनमा आउँदैछ। त्यसको लागि अरू बन्दोबस्तीका कामहरू कार्यालय स्थापना गर्ने सबै निर्णयहरू भइसकेको छ। अब बेलैयामा यो भैरहवाको बेलैयामा चाहिँ अब आफ्नै कार्यालयबाट हामीले भवन नयाँ त्यो जम्मै छाप्रोमा राख्ने, यहाँहरूले सुनिरहनु भएको थियो होला। भारतीय बसबाट मान्छेहरू आए, अध्यागमन थाहै नपाइकन तपाईँको लुम्बिनी घुमेर गइसकेपछि हामीले थाहा पायौँ भन्ने कहिलेकाहीँ त्यो छ। त्यो अब अलिकति यो कार्यालयहरू बनेपछि त्यो त्यस्तो चिजहरूमा हाम्रो इफिसियन्सी बढ्छ भन्ने छ। अब एउटा यहाँहरू सबैलाई जानकारी नै छ, यो नेपाल र मित्र राष्ट्र चीनको बिचमा 30 किलोमिटरसम्मका सीमाका बासिन्दाहरूलाई स्थानीय प्रशासनले उपलब्ध गराएको प्रवेश पासका आधारमा जाने आउने व्यवस्था छ। तर अब हाम्रो पासको सन्दर्भमा अब कहिलेकाहीँ हाम्रा साथीभाइहरूले पनि गर्ने र त्यसको रेकर्ड इन्ट्याक्ट नहुँदाखेरि चाहिँ तपाईँको हाम्रा मान्छेहरू त्यो सुविधा लिन पाएनन्। उनीहरू चाहिँ आउने, हाम्रा मान्छेहरू जाँदाखेरि चाहिँ त्यो पास त्यसको क्रेडिबिलिटीको कुरा होइन, अनि त्यो कारणले भएको हुनाले त्यसको एउटा कार्यविधि नै बनाएर त्यो सीमावर्ती इलाकाका हाम्रो जिल्ला प्रशासन कार्यालयले बाँड्छन्।
त्यसको चाहिँ अहिले हामीले फेरि त्यसलाई एमेन्डमेन्ट गरेर चाइनासँग पनि हामीले कम्युनिकेट गरेर उनीहरूसँग पनि कम्प्याटिबल हुने गरेर अब हाम्रो 30 किलोमिटरभित्रका जो स्थानीय बासिन्दाहरू पारी जाँदाखेरि त्यो पासका आधारमा जान सकुन् भन्ने त्यसलाई हामीले कार्यान्वयनमा ल्याएका छौँ। अहिले तपाईँको यो हाम्रा जति पनि सीमा स्तम्भहरू छन् तिनीहरूलाई इन्ट्याक्ट राख्ने भन्ने हाम्रो सरकारको नीति छ। त्यो अनुसार अहिले यो वर्ष हामीले 512वटा सीमा स्तम्भहरू रङरोगन मर्मत गर्नु भनेर आइडेन्टिफाई गरेका थिए। त्यसमा अब यहाँ हाम्रो डिआई साहब यहीँ हुनुहुन्छ, 498वटा सीमा स्तम्भलाई मर्मत गरेर फोटोसहितको विवरण उहाँहरूले तयार गरेर मन्त्रालयमा पनि पठाउनु भएको छ। यसमा काम भइरहेको अवस्था छ। अब एउटा यहाँहरू सबैले हामीले सुनेका छौँ, यो मनी लाउन्ड्रिङको हिसाबले सम्पत्ति शुद्धिकरणको जोखिममा हामी ग्रे लिस्टमा पर्न लाग्यौँ भन्ने त यहाँहरूले समाचार लेखिरहनु भएको छ। त्यो ग्रे लिस्टमा पर्ने मध्ये हाम्रा पनि दुईवटा एक्टिभिटिजहरू थिए। त्यसमा गृह मन्त्रालयमा को अन्तर्गत चाहिँ काम नभएका कारणले त्यो समग्र योगदानमा गृह मन्त्रालयको पनि योगदान छ भनेको तपाईँको ग्रे लिस्टमा पर्ने जोखिममा। त्यसमा हाम्रो के थियो भने एउटा टार्गेट यो फाइनेन्सियल स्याङ्सन भनेर त्यसको एउटा सफ्टवेयर यो चाहिँ हामीले निर्माण गरिसक्यौँ। यो टिएफएस भनेको खास गरेर इन्टरनेसनल लेभलमा स्याङ्सन लागेका मान्छेहरूको ट्रान्जेक्सन नेपालमा नहोस् भन्ने हामीसँग विवरण त्यसको इन्ट्याक्ट गर्ने हामीसँग सिस्टम नभएपछि त्यो हुन सक्ने भयो भन्ने चाहिँ होइन, तर तिम्रो त हुनसक्छ नि भनेर उसले हामीलाई यसमा नम्बर दिएन। त्यो चाहिँ तपाईँको हामी नन कम्प्लायन्स भयौँ। अर्को चाहिँ यो नन प्रफिट अर्गनाइजेसनहरू एनपिओज भन्छौँ हामी, गैर सरकारी संस्थाहरूको पनि त्यसको चाहिँ तपाईँको सफ्टवेयर सिस्टम विवरण इन्ट्याक्ट नभएको हुनाले त्यहाँ मार्फत पनि तपाईँको यो खास गरेर यो सम्पत्ति शुद्धिकरणको तपाईँको पैसाहरू त्यसमा जान सक्ने जोखिम छ, त्यसमार्फत पनि हुन सक्ने छ भनेर त्यसमा तिमीहरूले रेगुलेट गर्न सकेनौ भनेर पनि हाम्रो एउटा यो चाहिँ तपाईँको नन कम्प्लायन्स भएको मेजर थियो। त्यसमा हामीले अहिले टिओआरै बनाएर के के गर्ने भनेर बनाएर हामीले काम सुरु गरिसकेका छौँ। अब हामी 3-4 महिनाभित्र यो काम हामी सक्छौँ, यो चाहिँ सक्छौँ। यो दुईवटा भएपछि हामी यो खास गरेर एन्टी मनी लन्ड्रिङको पार्टमा एज अ कन्ट्रीको रूपमा हामीले गर्नुपर्ने कामहरू छन्, त्यसमध्ये यो चाहिँ पार्ट हाम्रै मन्त्रालयले गर्नुपर्ने छ, त्यो कुरा छ। अब अहिले चाहिँ तपाईँको यो हामीले यो बिमस्टेकको फोर्थ मिटिङ अब एक्सपर्ट ग्रुप यो भिसा म्याटरको हामीले अस्ति यहाँ काठमाडौँमा नोभेम्बरमा गऱ्यौँ। र अर्को कुरा अहिले मैले यहाँ तपाईँहरूसँग कुरा गर्दा गर्दै हाम्रो जोइन्ट वर्किङ ग्रुप छ, यो सहसचिव लेभलको, गृह मन्त्रालयको सहसचिव लेभलको नेपाल र भारतको यो सीमासँग सम्बन्धित विषयहरूमा छलफल गर्ने ग्रुपको हामीले बैठक प्रस्ताव गरेका थियौँ। त्यसको पनि भारत सरकारको तर्फबाट पनि सहमति आयो भन्ने भर्खरै चिठी आयो भन्दै थिए। अरू डिटेल त हामीले अब एजेन्डाहरू बनाउँछौँ, त्यो काम पनि यहाँ मैले कन्फर्म नभएको हुनाले यहाँ राखेका थिइनँ। त्यो पनि हामी यो फागुनको के भन्छ चैतको 14-15 कति हामीले प्रस्ताव गरेका थियौँ, त्यसमा भारत सरकारले सहमति दिएको छ। भर्खरै मैले सुने यहाँ झर्दै गर्दा। अब हामी त्यो पनि नेपालमा आयोजना गर्दैछौँ। अब हामी सुरक्षा गोष्ठीको कुरा त भइहाल्यो। अर्को चाहिँ अब यो हामी सुरक्षा यो खास गरेर यो विशिष्ट व्यक्ति अति विशिष्ट व्यक्तिहरूको सुरक्षा तिनीहरूको प्रोटोकलहरूमा नि प्रश्न आउने हुनाले त्यो काम कानुन अनुसारै अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा सरकारले गरिरहेको अवस्था छ। अब कारागारमा हाम्रो निर्देशकजी भए हुनुहुन्छ, कारागारमा अलिकति क्षमता विस्तार गर्ने अब हाम्रो जहिले पनि यहाँहरूले लेखिरहनु भएको छ, खास गरेर क्षमताभन्दा बढी कैदीबन्दी भए कारागारमा दुईवटा इस्यु छँदैछन्, एउटा कारागारभित्रको डिसिप्लिनको, एउटा क्षमताभन्दा बढी कैदीबन्दी भए, अर्को हामीले तिनलाई ट्रान्सफर्म गर्न सकेनौँ। वास्तवमा ती मान्छेहरूलाई असल मान्छे बनाएर समाजमा फेरि अपराध गर्न नसक्ने अथवा नगर्ने, गर्न इच्छा नभएका पूर्ण मानव बनाएर फर्काउने भन्ने हो। अब त्यसमा चाहिँ अहिले चाहिँ यो नुवाकोटमा 1370 क्षमता हाम्रो छप्पिया छ, त्यो सञ्चालनमा पनि आइसक्यो। अब सम्भवतः यही महिनाभित्र होइन म्याडम, यही महिनाभित्र अब मोरङमा 268 र मुगुमा 30 जना क्षमताको कारागार तयारी पुरा भएको छ। अब त्यो नयाँ अपरेसनमा आउँछ। अब अहिले चाहिँ हामीले खास गरेर कारागार सुधारका तपाईँहरूले हेर्नुभयो भने यो 75 के अरे भदौ 1 गतेदेखि जुन संहिताहरू लागू भए तिनले अब यो जेलभित्र मात्रै राख्ने होइन, अरू विभिन्न कारागारका अवधारणाहरूमा आए होइन, तपाईँको पेरोलका कुराहरू आए, अब यो खुला कारागारदेखि लिएर विभिन्न अवधारणाहरू आए, तिनी चाहिँ कार्यान्वयन हुन सकिरहेको छैनन्, त्यसलाई अगाडि लानु पर्यो भनेर अब हामी अलिकति काम गर्न खोजिरहेछौँ। अहिले त्यो भन्यौँ खुला कारागार बन्दैछ धेरै, तर त्यसको हामी कसरी त्यसलाई प्रयोग गर्छौँ, त्यस्ता मान्छेहरूलाई कुन कुन क्षेत्रमा काममा लगाउँछौँ, त्यो कामको मोनिटर कसरी गर्छौँ भन्ने कुरा धेरै क्लियर नहुँदा नीतिमा भएका ऐनमा आएका कुराहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसलाई हामी चाँडो कार्यान्वयनमा लाने भन्ने हिसाबले चाहिँ गृह मन्त्रालयले अहिले हामीले काम गरिरहेछौँ। अहिले यो तपाईँको प्यारोल चाहिँ एक्टिभ भएको छ, 1287 जना प्यारोलमा गएका छन्। अब त्यसपछि गएर अहिले 10वटा ठाउँमा अब हामी 77 जिल्लालाई उद्यम केन्द्र बनाउने भनेर कार्यविधि बनाउँदैछ अहिले कारागार विभागले। त्यो नियमावली पास भएपछि सबै ठाउँमा एउटा त्यहाँ व्यवस्थापन समिति बनाएर उनीहरू सबैलाई त्यसको त्यहाँ आउने रिभेन्यू अथवा नाफाको अर्निङको पनि उनीहरूलाई हिस्सा बनाउने, त्यो कुनै एकजना व्यक्तिले मात्रै खाने, त्यो नाइके साइके चौकीदार भन्नेले मात्रै होइन, त्यसलाई अलि सामूहिक बनाएर त्यो उद्यमसँग जोड्न सकियो भने मान्छेहरूलाई ट्रान्सफर्म गर्न सकिन्छ भन्ने हिसाबले त्यो काम अहिले हामी भइरहेछौँ। केही कारागारहरूको हामीले ONM सर्वेक्षण गरिरहेको अवस्था छ। यो कसुरजन्य सम्पत्ति अब यो रोक्का यो लामो समयदेखि यहाँहरूले नै लेखिरहनु भएको छ। अब यसको प्रक्रिया सुरु भएको छ। त्यो टेक्निकल कारणले यो के अरे क्याबिनेटमा प्रस्ताव गएको छ, यो तपाईँको यो छरोपनी जग्गा र घरको अब त्यो सम्भवतः यो चाँडै टुङ्गिन्छ। त्यसपछि अरू सबैको हामीले यो एकीकृत अभिलेख कहिलेकाहीँ के भयो भने यहाँहरूले भन्दै गर्दा पनि हेर्नुपर्ने खोज्नुपर्ने भयो, त्यसो हुँदाखेरि ट्याक्कै होस् भनेर अहिले सफ्टवेयर बनिरहेछ। त्यो सबै इन्ट्री गर्ने र त्यो चाहिँ अभिलेखहरू चाहिँ जति पनि सरकारले सम्मानित अदालतको प्रक्रिया पुरा गरेर सरकारले जफत गर्नुपर्ने जति पनि सम्पत्तिहरू हुन् तिनीहरूलाई राज्यको स्वामित्वमा ल्याउनेको प्रक्रियामा चाहिँ गृह मन्त्रालयले काम अगाडि छ। अब यो केन्द्रीकृत नागरिक सूचना व्यवस्थापन प्रणाली भन्ने छ, यसलाई हामीले यो सबै वडाहरूबाट चाहिँ यसलाई विस्तार गर्ने भनेर लागेका छौँ। त्यसमा अहिले 1922 वडाबाट भयो भन्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यो अब यो राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीलाई विभिन्न हाम्रो अहिले 12वटा चाहिँ पुग्यो। मैले हिजो बेलुका मात्रै डिजी साहबसँग कुरा गरेका थिएँ। यो 12वटा एजेन्सीका सिस्टमहरूसँग हामीले इन्टिग्रेट गऱ्यौँ। यसले एउटा गजब के गरेको छ भने साथीहरूलाई खोज्नलाई पनि यो डकुमेन्ट के भयो भने यो नागरिकता बनाउने, अब अनि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, त्यो राष्ट्रिय परिचय पत्र नभइकन राहदानी नबन्ने, यो जम्मैको सिक्वेन्सले गर्दाखेरि अहिले के भयो भने कति मान्छे तपाईँको दोस्रो नागरिकता बनाएर ढाँटेर विवरण लिएर राहदानी बनाएको छ, यहाँ आयो भने समातिने भयो। अब त्यो राष्ट्रिय परिचय पत्र बनाउँदा अहिले विदेशमा लाइन्छ अरे भन्ने इन्फर्म यो पुष्टि त भएको छैन। मलाई हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यतातिर यो सबै भेरिफाई नहुने भएको हुनाले त्यतातिर जान प्रयत्न गरिरहेछन् अरे अहिले। अब यसले चाहिँ डकुमेन्टको शुद्धता चाहिँ त्यो चाहिँ अब मान्छेले चाहेर पनि, नत्र यसो विदेश जानलाई के गर्नलाई दुईवटा तिनवटा नागरिकता बनाउने, त्यसले गर्दा हाम्रो अब भनौँ न त्यो जब नागरिकका विवरण अभिलेखहरू शुद्ध हुँदैनन् त्यसपछि त्यसको कन्सिक्वेन्सेस त अब जताततै त्यसको इम्प्याक्ट पर्ने नै भयो। त्यसमा हामीले काम गर्नु पर्यो भनेर हामीले अहिले काम गरिरहेछौँ। यो अस्ति मन्त्री परिषदबाट यो नागरिक एपसँग पनि नेसनल यो निनलाई गर्ने भन्ने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको छ, त्यसलाई हामीले कार्यान्वयनमा सुरु गरेको मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यो त्यसपछि सामाजिक सुरक्षा भत्ताका लाभग्राहीलाई यो बायोमेट्रिक भेरिफिकेसन गर्ने हामी सबैतिर गर्ने हो। यो अहिले 28 जिल्लामा पूर्ण रूपमा भेरिफाई भएको छ भन्ने मलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भनेको छ। र फेरि यो काम भेरिफाई गर्ने काम चाहिँ सबै जिल्लामा भएको छ, तर कम्प्लिटली अहिले 28 जिल्लामा उहाँहरूले दावाका साथ अथवा कम्प्लिट रूपमा भेरिफाई भएको छ र अरूतिर अब चाँडै नै सक्ने गरेर तपाईँको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काम गरिरहेको मैले यहाँहरूलाई जानकारी गराएँ। यो गुनासो सम्बोधन चाहिँ अहिले हामीले तपाईँको यसलाई चाहिँ तुरुन्त अब सम्बोधन गर्नुपर्छ भनेर डेडिकेटेड अफिसर र शाखा नै राखेका छौँ। त्यसमा चाहिँ हामीले 24 आवरै यो कक्ष अहिले सञ्चालनमा छ र हरेक दिन तपाईँको कन्ट्रोलको हाम्रो साथीहरूले आज मलाई को कोले के के भन्नुभयो र त्यसको मैले के के रेस्पोन्स गरेँ, हामीले कहाँ पठायौँ, तपाईँहरूले के निकासा दिनुपर्छ भनेर हरेक दिन बेलुका र बिहान हामीलाई रिपोर्ट गर्नुहुन्छ, मलाई गर्नुहुन्छ, त्यसपछि गएर श्रीमान सचिवज्यूलाई गर्नुहुन्छ, त्यो रिपोर्टै गरेर मात्रै अब गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ अब मैले पनि प्राप्त गर्छु गुनासाहरू, त्यो उहाँहरूलाई फरवर्ड गर्छु र त्यो आधारमा हामी काम गरिरहेछौँ। यसरी यो विभिन्न निकायबाट गुनासो आएको हामीले अहिले सम्बोधन गर्छौँ, यो एक्समा, फेसबुकमा, वाट्सएपमा, मोबाइल नम्बरमा, र यो हाम्रा सबै नेता मातहतका निकायहरूले यही रूपमा गुनासो सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ। अब खर्च र बेरोजुको अवस्था चाहिँ हाम्रो अब तपाईँको चाहिँ 52% टोटलमा हाम्रो खर्च रहेछ अहिलेसम्म। यो बेरोजु फर्स्योट चाहिँ पनि हामीले यसलाई अहिले मान्य मन्त्रीज्यूले यो बेरोजु लामो समय यो बेरोजु राख्नुहुन्न भन्ने सचिव मन्त्रीज्यूको त्यही निर्देशन छ, त्यही अनुसार काम साथीहरूले गरिरहनु भएको छ। अहिलेसम्म 50% चाहिँ यो वर्ष बेरोजु फर्सोट भएको छ। यसलाई अब जिरो बनाउने भन्ने लिडरसिपको छ। अब कतिपय चिजहरू त अब यो भएपछि थाहा होला, यसमा टेक्निकल डिटेल चाहिँ मलाई थाहा छैन। साथीहरूलाई मैले यति अनुरोध गरेँ। यो अब अर्को एउटा चाहिँ यहाँहरूलाई अब यो हाम्रो अनुचित लेनदेन यो एउटा यहाँहरूले सुन्नु भएको छ। यो अहिले पनि हामीसँग 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू छन्। अब यी उजुरीहरूलाई सटिङ गर्ने गर्ने कुरालाई तीव्रता दिने भनेर अहिले माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र अब हाम्रो प्रहरी महानिरीक्षकज्यूहरू दुवैजना सबै, त्यसपछि गएर हाम्रा विभागीय प्रमुखज्यूहरू सबै बसेर अहिले हामीले मासिक रूपमा भर्चुअल समीक्षा बैठक गर्छौँ। यी सबै विषयमा कति प्रगति भयो भनेर अब यसको यो एउटा तपाईँहरूलाई कहाँ कहाँ के के रहेछ भनेर एउटा साथीहरूलाई यो तस्बिर देखाएको। सहकारी ठगी यो पनि अब हामी यो टक अफ the टाउनमै भएको छ। यो हेर्नुभयो भने 79-80मा चाहिँ 11 अर्ब बिगो दाबी गरेर तपाईँको चाहिँ 93वटा मुद्दा चाहिँ भएको छन्। यो सहकारीमा कामै नभएको चाहिँ होइन। यहाँहरूले हेर्नुभयो भने हाम्रो तथ्याङ्कले यस्तो देखाउँदो रहेछ, 79-80मा 93वटा मुद्दा दर्ता भएका छन् विभिन्न जिल्लामा गरेर। 208जना मानिसहरू पक्राउ परेका थिए, 553 मान्छेहरू फरार थिए अथवा उनीहरूको विरुद्ध अभियोजन गरेको थियो र 11 अर्बभन्दा बढी चाहिँ बिगो मागदारी गरेर नेपाल प्रहरीले मुद्दा दायर गरेको अवस्था हो। अब तपाईँ 80-81मा हेर्नुभयो भने पनि 101 मुद्दा दर्ता भएका छन्, 294जना मानिसहरू पक्राउ परेका छन् र 870भन्दा बढी मानिसहरूप्रति अभियोजन गरेर उनीहरू फरार भएको अवस्था छ। र यसमा पनि 11.5 11 अर्ब 68 करोडभन्दा बढी तपाईँको रकम मागदाबी गरिएको अथवा त्यति रकम अपचलन भएको अवस्था हो। अब 81-82को अहिले माघ 24 गतेसम्मको अस्ति हामीले यो रिपोर्ट यो तयार गर्दै गर्दाखेरि प्राप्त भएको 48वटा मुद्दा यो वर्ष पनि अहिलेसम्मको अवधिमा नेपाल प्रहरीले विभिन्न युनिटहरूबाट दर्ता गरिसकेको अवस्था छ। त्यसमा 43जना मानिसहरू पक्राउ परेका, 350जना मानिसहरू फरार अभियुक्तका रूपमा अभियोजन भएको अवस्था छ र 5 अर्बभन्दा बढीको बिगो रकम मागदाबी भएको अवस्था छ। मैले यो साथीहरूलाई देखाएँ। र केही सुरक्षा चुनौतीहरू देख्दा सामान्य तर मन्त्रालयले एकदमै अहिले सेन्सिटिभ रूपमा लिनुपर्ने अवस्था भएको छ। यो सडक दुर्घटना हामी कहाँ हामीले कहिलेकाहीँ सानोतिनो एकदमै उ गर्छौँ, तर सडक दुर्घटनाले यति धेरै मान्छेहरू मर्न थाले होइन। त्यसपछि गएर आत्महत्या पनि हामी कहाँ एकदमै भयावह रूपमा बढ्दै गयो। अहिले म तपाईँहरूलाई तस्बिर देखाउँछु होइन। लागु औषध दुर्व्यसन हाम्रा युवाहरू, भोलिको नेपाल हाँक्ने युवाहरू तपाईँको जानेर नजानेर सबै लागु औषधको कुलतमा फस्दै गए होइन। त्यसले चाहिँ त्यसपछि गएर अर्को अब राजस्व चुहावट नियन्त्रण र साइबर अपराध, यो चाहिँ मन्त्रालय र खास गरेर माननीय मन्त्रीज्यू अहिले यो चिजहरूमा अलिकति सिरियसली काम गर्न पटक पटक निर्देशन भएको अवस्था छ। यो मैले यहाँहरूलाई देखाएँ। अब सडक दुर्घटना हामीले अहिले हरेक महिना समीक्षा गर्छौँ। अब सडक दुर्घटनाका धेरै कारणहरू छन्, तर यसमा तपाईँको के छ त अवस्था भनेर हेर्नुभयो भने तपाईँको यो 81 श्रावण त्यो हेर्नुभयो भने 2080 श्रावणमा तपाईँको हामीले हरेक महिनाको तुलना गर्न थालेका छौँ अहिले। यो अस्तिको यो हामीले बनाएको तपाईँको यो तथ्याङ्क चाहिँ यो महिना फागुनपछि हामी फेरि अपडेट गर्छौँ। अब त्यसपछि गएर तपाईँको हेर्नुभयो भने पुससम्मको त्यहाँ तपाईँले हेर्नुभयो भने 80 पुसमा हाम्रो 2111 थियो, अहिले चाहिँ हेर्नुभयो भने 2276 छ। कुनै महिना दुर्घटना बढेका छन्, कुनै महिना घटेको छ होइन। कहिले दुर्घटना धेरै भएका छन् तर क्याजुअलिटी कम छ। यो हाम्रो प्याटर्न छ। यसले हाम्रो के देखाउँछ भने यो पनि एउटा सिरियस सेक्युरिटी च्यालेन्ज हो र हामीले यसमा लड्नुपर्ने छ। यसमा चेतना फैलाउने कुरामा सञ्चार जगतको पनि भूमिका छ। अब सडक दुर्घटनाको प्रादेशिक रूपमा हेर्नुभयो भने हाम्रो चित्र यस्तो देखिन्छ। तपाईँको लुम्बिनी प्रदेशमा तपाईँ हेर्नुभयो भने यो तपाईँको 80-81मा 227जना मान्छेको मृत्यु भएको थियो होइन। 81-82मा 261 होइन। तपाईँ के अरे 80-81मा, 81-82मा तपाईँको यो 878जना। यो हेर्नु, यो चाहिँ तपाईँको यो हाम्रो यताको दुर्घटना भएको दुर्घटना सङ्ख्या र मृत्यु सङ्ख्या, यो रातो चाहिँ दुर्घटना सङ्ख्या, के अरे दुर्घटना सङ्ख्या 878 भयो। कति अरे यता हेर्नु, यहाँ हेर्नु हो
261, 261, यहाँ हेरौँ सर, 261।
यो चाहिँ तपाईँको सडक दुर्घटनाको अवस्था छ। यो हामीले प्रदेशगत रूपमा तुलना गरेर प्रदेशको प्रहरीको नेतृत्व, जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूलाई यसका आधारमा पनि अब हामी यहाँ समीक्षा गर्न सुरु गरेका छौँ। त्यसपछि गएर आत्महत्याको हेर्नुभयो भने पनि तपाईँको तस्बिर चाहिँ यस्तो देखिन्छ। तपाईँको 2080 श्रावणमा 619जना मान्छेहरूले आत्महत्या गरे, 81को श्रावणमा 611जनाले गरे होइन। तपाईँको अब 80 पुसमा तपाईँको 517जनाले गरे, 81मा 425जनाले भए। हामीले यो तपाईँहरू कहाँ सबै जिल्ला नभएर अहिले जिल्ला जिल्लाको हामीले समीक्षा गर्दाखेरि हरेक महिना भर्चुअल बैठक गर्छौँ र प्रत्येक जिल्लाको अघिल्लो महिनाभन्दा तैँले के काम गरिस्, कहाँ सुधार भयो, के गरियो, हामीले प्रयत्न के गरियो भनेर हामीले यसलाई नतिजामा हेर्ने भनेर यो राखेका छौँ। मैले यो यहाँहरूलाई देखाएँ। अब यो आत्महत्याको यो प्रादेशिक अवस्था हो। अहिले पछिल्लो 6 महिनामा अलिकति घटेको देखिन्छ, तर सब्सट्यान्सियल्ली होइन, अलिकति घटेको यो अवस्था छ। अब लागु औषधको तपाईँको मुद्दाको प्रकृति हेर्नुभयो भने पनि, मान्छे पक्राउ र मुद्दाको हेर्नुभयो भने पनि तपाईँको यो अवस्था देखिन्छ। गत वर्ष चाहिँ 3033जना मानिसहरू पक्राउ परेका थिए, 1959वटा मुद्दा गएका थिए।
होइन। अहिले चाहिँ पुससम्म हेर्नुभयो भने 3683 जना के अरे मान्छेहरू पक्राउ परेका छन्, 2364 मुद्दा दर्ता भएको छ होइन। यो हाम्रो फिगर छ, यसलाई पनि हामी डेली के अरे मासिक रूपमा समीक्षा गर्छौँ अहिले। अब यो मैले प्रादेशिक रूपमा साथीहरूलाई देखाएँ। यो तपाईँको राजस्व चुहावटमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले यो राजस्व चुहावटमा तपाईँको बरामद गरेका सामग्री र त्यसमार्फत त्यसबाट उठेको राजस्वको तस्बिर हो यो। पछिल्लो समय अर्को एउटा एकदमै साइबर अपराध, यो एकदमै अब सामाजिक सञ्जाल अब अहिले त हामी सबैको अभिन्न अङ्ग भएको छ होइन। अब हामी घरमा पस्दा पाहुना जाँदा सबभन्दा पहिला वाइफाई खोज्ने अनि मोबाइल हातमा लिने होइन। तपाईँको ह्युमन इमोसन्सभन्दा डिजिटल इमोसन्स चाहिँ बढी प्रिय लाग्न थालेको छ। अब त्यस्तो भएको हुनाले तपाईँको यो साइबरमा एकदमै हामीले अब हेरेर तुलना गरेर गरेनौँ भने धेरै मान्छेका आत्महत्याका कारण, पारिवारिक विग्रहका कारण, सामाजिक अपराधको कारण चाहिँ साइबर बन्दै गएको छ। त्यसो हुँदा गृह मन्त्रालय र अब नेपाल प्रहरी हामी अहिले चाहिँ के हो भने गृह मन्त्रालयले यो साइबर अपराधको नियन्त्रण गर्न साइबर ब्युरोलाई अलिकति स्ट्रेन्थेन गर्नुपर्छ र यो हाम्रो अबको अपराधको भनौँ न हामीले धेरै च्यालेन्ज फेस गर्नुपर्ने एउटा एरिया हो भनेर गृह मन्त्रालयले यसलाई आइडेन्टिफाई गरेको अवस्था हो। यो मैले यसो साथीहरूलाई, तपाईँहरू यसैमा काम गर्नुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, तर यसो एकै ठाउँमा यसरी समराइज गरेको डेटा राख्दाखेरि एउटा तपाईँहरूले विश्लेषण गर्न, यसको अर्जेन्सी समाजलाई बताउन, यसको प्रिकसन हामीले लिनुपर्ने कुरा कानुन र राज्यका नियमले मात्रै होइन, हाम्रो सामाजिक मूल्यहरूको हामी कसरी विकास गर्छौँ, नागरिकहरूको त्यो मूल्यहरूप्रतिको विश्वास हामी कसरी सिर्जना गर्छौँ, तपाईँ हामी सबै मिलेर राज्यका हामी अथोरिटीमा बसेकाहरू र तपाईँहरू नागरिकसँग जोडिएर तपाईँको चाहिँ राज्य र नागरिकको बिचमा पुलको काम गर्ने सञ्चार जगतले यसलाई कसरी चाहिँ नागरिकसम्म पुर्याउँछ भन्ने कुराले पनि काम गर्छ भनेर हामीले यहाँ राखेका हौँ। यो साइबर ब्युरोमा तपाईँको यो निवेदन दर्ताको सङ्ख्या हेर्दै जानुभयो भने यसरी आएको छ। अब यसका फेरि धेरै बहुआयामिक चुनौतीहरू छन् होइन। अब फेक आइडीदेखि लिएर गएर अब यसको कुनै दुनियाँ छैन, यसको कुनै सीमा छैन, स्तम्भहरू छैनन्। त्यसो हुँदाखेरि चाहिँ यसको अपराधको अनुसन्धान गर्ने, नेभिगेट गर्ने हाम्रो स्रोत साधन सीमित छ। त्यसका बावजुद पनि यसमा हामीले काम गरिरहेका छौँ। यसमा सबै हिसाबले हामीले काम गर्नुपर्ने अवस्था छ। यो साथीहरूलाई हामीले देखाएको यो मुद्दा दर्ताको यो सङ्ख्या पनि मैले साथीहरूलाई यसरी यो साइबर अपराधमा के छ हाम्रो देशभरिको एउटा पिक्चर भनेर मैले यहाँ साथीहरूलाई राखेँ। अब मन्त्रालयले के गर्दैछ त भन्दा यो सबैका लागि अहिले काम जिल्ला जिल्लामा कार्ययोजना बनाएर यो सडक दुर्घटना कसरी घटाउने, तपाईँको आत्महत्या न्यूनीकरणका लागि नेपाल प्रहरीले अहिले तपाईँको मार्गदर्शनै बनाएर अनि त्यसपछि जिल्लामा जिल्ला समन्वय प्रमुखको उदेखि लिएर गएर वडा तहसम्मका समिति बनाएर त्यस्ता मान्छेहरू, जोखिमयुक्त मान्छेहरूको पहिचान गर्ने गरेर हामीले काम गरौँ भनेर यसमा कार्ययोजना बनाएर काम गरिरहेछौँ। अरू अहिले धेरै जिल्लामा यो हामीले भर्चुअल समीक्षा बैठक मासिक रूपमा तथ्याङ्क हेरेर तपाईँको जिल्लामा यो महिना किन यति धेरैजना मान्छे मरे, यतिजना सडक दुर्घटना किन हुन थाले, त्यसको कारण पछि के हो भनेर बताउनुहोस् भनेर जसको बढ्छ उहाँको सिडिओ साहब त्यहाँको प्रहरी प्रमुखलाई मन्त्रीज्यूले सचिवले आफै सोध्नुहुन्छ, ल भन्नुहोस् तपाईँको किन बढ्यो यो महिना भनेर। त्यो भएका कारणले उहाँहरूले अहिले हाम्रो सबै जिल्लातिर केही न केही अब यो लापासे र मापासे जाँचलाई अलि बढाउने, अब कतिपय जिल्लाहरूबाट हामीलाई रिपोर्ट आउँछ तपाईँको 40जना मान्छेहरूलाई समात्यो, तपाईँको 20जना चाहिँ तपाईँको लागु पदार्थ सेवन गर्ने, किनभने त्यसले धेरै एकजना मान्छे आफूले लागु पदार्थ सेवन गर्छ, धेरै यात्रुहरूको जीवन जोखिममा पर्ने अवस्था छ होइन। त्यो कारणले ट्राफिक सङ्केतहरूलाई चुस्त राख्ने, स्थानीय सरकारहरूसँग बसेर सडकमा यो बिस्कुनहरू जथाभावी मधेसतिर हेर्नुभयो भने त्यो छ, तिनीहरूलाई अहिले अभियानको रूपमा सुरु गर्न भनेर मन्त्रालयले भनेको छ। त्यसमा केही कामहरू भएका छन्। यो ट्राफिक नियमको उल्लङ्घनको अभिलेखलाई नेपाल प्रहरीले अहिले यसलाई अपडेट गर्ने काम गरिरहेको अवस्था छ होइन। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि तपाईँको अहिले रिगरसली सञ्चालन भएको छ। सशस्त्र प्रहरीले सीमावर्तीसँग के अरे सीमावासीसँग सशस्त्र प्रहरी भनेर लागु औषध विरुद्धको चेतना, त्यसपछि गएर अरू नागरिकका तपाईँको स्वास्थ्य शिक्षा लगायतका कामहरूमा सहयोग गर्ने र नागरिकहरूसँग घुलमिल भएर अपराधलाई नियन्त्रण गर्ने कुरामा नेपाल प्रहरी सशस्त्र प्रहरीले अहिले काम गरिरहेको अवस्था छ। हामीले एउटा चाहिँ गृह मन्त्रालयले यो काठमाडौँ विश्वविद्यालयको मानसिक स्वास्थ्य विभागसँग एउटा एमओयु भएको छ। यसमा अलिकति रिसर्च गरेर हामीले पोलिसी इन्टरभेन्सन गर्नुपर्ने र एक्टिभिटिजमा पनि हामीले इन्टरभेन्सन गर्नुपर्ने कुरा के हो त्यसमा अलिकति अध्ययन अनुसन्धान गरेर अरू निकायहरूको रिसोर्सलाई पनि, यो बहुआयामिक विषय छ, गृह मन्त्रालयले मात्रै गर्न सक्ने कुरा पनि भएन, सबै निकायहरूलाई कसरी हामी अनबोर्ड गरेर सँगै जान सक्छौँ भन्ने हिसाबमा एउटा एमओयु भएर अहिले काम भइरहेको छ। त्यो पनि मैले यहाँहरूलाई भने। अब सबै जिल्लामा अहिले लागु औषध विरुद्धको 3 महिने कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले केही रिसोर्स पनि पठाएका छौँ।
यो चाहिँ यसमा सबै तपाईँको स्थानीय सरकारहरू, नागरिक समाज, विद्यालयहरू, अब शिक्षकहरू, हरेक विद्यालयका शिक्षकहरूलाई सकिन्छ भने यो तपाईँको एम्बेसडरै किन नहो, तिमीहरू नै एम्बेसडर हो यो विद्यार्थीहरूलाई हेर्ने भनेर उहाँहरूलाई जिम्मा दिने भन्ने हिसाबले फर्मल इन्फर्मल च्यानलहरू यसलाई अगाडि बढाउने भनेर सबै जिल्लामा केही न केही रिसोर्स पनि पठाइएको छ। जिल्लाहरूले 3 महिने अभियान कसैले सञ्चालन गरिरहेका छन्, कसैले अन्तिमतिर पुर्याएको रिपोर्ट हामीले प्राप्त गरिरहेका छौँ। अब नेपाल प्रहरीले तपाईँको पनि विभिन्न ठाउँमा कहीँ दुर्व्यसन विरुद्ध आमाहरू होइन, फाइट अगेन्स्ट करप्सन भनेर फ्यान क्लबहरू गठन गर्ने, अब त्यस्तो सशस्त्र प्रहरीले सीमावासीसँग सशस्त्र प्रहरी भनेर कार्यक्रमहरू सञ्चालन भएको छन्। त्यसमा हामीले कतिपय बोर्डरहरूमा तपाईँको पारी गएर ड्रग खाएर आउनेहरूलाई दिनभरि एउटा काउन्सिलिङ सेन्टर बनाएर अनि त्यो उनीहरूको हातहरू सुँघ्ने त्यो काम गरेर अहिले सुनसरी, मोरङ, झापामा प्रहरीले चाहिँ त्यो काम गरिरहेछ। त्यसपछि उनीहरूलाई अभिभावकको जिम्मा लाएर काउन्सिलिङ, त्यो कारोबारी होइनन् कि खाएर आउने, पारी यता खान पाइएन भने पारी खुला सिमाना छ, त्यस्तो पनि अवस्था छ। त्यसमा पनि अलिकति काम गरिरहेको छ। र यो हामीसँग गुरु योजना र रणनीतिहरू छन्, त्यसका कामहरूलाई अरू निकायसँग बसेर काम गर्ने भनेर गृह मन्त्रालयले अहिले यसलाई सक्रिय बनाउन हामीले खोजिरहेछौँ। मैले यो र यो राजस्व चुहावटमा हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हाम्रा सुरक्षाका सबै साथीहरू भएको, त्यसपछि राजस्व प्रशासनमा काम गर्ने त्यो टिमहरूको एउटा राजस्व चुहावट नियन्त्रण समिति छ, त्यसलाई हरेक महिना बैठकहरू बस्ने, त्यसको बैठकहरू समीक्षा गर्ने काम हामीले सुरु गरेका छौँ। अब तपाईँ बैठक बसेर मात्रै होइन, अब समीक्षा गरियो होइन, तपाईँले कति गर्नुभयो अघिल्लो महिना, हामीले निर्णय हेरेर केही जिल्लाहरूलाई फिडब्याक पनि पठाएका छौँ। हाम्रो कहिलेकाहीँ बैठक गर्दाखेरि चाहिँ तपाईँको यसो समीक्षा गरियो, छलफल गरियो भन्ने हुन्छ, त्यो अमूर्त होइन। तपाईँले के गर्नुभयो, प्रयत्न के भयो, कहाँ जानुभयो, कति व्यवसायलाई काउन्सिलिङ गर्नुभयो, उद्योग वाणिज्य सँगसँग मिलेर के काम गर्नुभयो, तपाईँहरू कतिवटा ठाउँमा छापा मार्न जानुभयो, त्यसको विवरणसहित चाहिन्छ। यो बैठक चाहिँ समीक्षा गरियो, आगामी दिनमा सुधार गरिनेछ भनेर मात्रै हुँदैन भन्ने हिसाबले चाहिँ त्यो बैठकलाई क्वान्टिफाई गरेर पठाउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसरी पनि आउन थालेको छ, त्यो अवस्था छ। यसरी हामीले अहिले चाहिँ यो भर्चुअल बैठक गर्छौँ यो हरेक महिना। यो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सबै हाम्रो मन्त्रालय र विभागका प्रमुखहरू हामी सबै बसेर यिनै इस्युहरूमा हामी तथ्याङ्कगत, अहिले यसो यसो भएन, हामी तथ्याङ्कमै हेरेर हरेक जिल्लासँग ल तपाईँको जिल्लाको यो तथ्याङ्क राजस्व चुहावटमा अघिल्लो महिना यदि भएर छ अहिले किन भएन, अथवा यो बढाउनु भयो भने तपाईँले के प्रयत्न गरेर बढाउनु भयो, अरू जिल्लाले सुनुन् भनेर हामी एक्सपिरियन्स सेयरिङ पनि हुन्छ भनेर हरेक महिना अहिले भर्चुअल हामी मिटिङ सुरु गरेका छौँ। यसले राम्रै नतिजा दिएको छ भन्ने मलाई लाग्छ। अब एउटा चाहिँ यो तपाईँहरूले अस्ति यो हामीले एउटा काम अर्को यो अहिले यो सिंहदरबारभित्र पनि अब यो देशको एकदमै सुरक्षाको हिसाबले संवेदनशील, यहाँ पनि विपदको घटनाहरू हुँदाखेरि हामीले जुन रूपमा हामीले त्यसलाई नियन्त्रणमा लिनुपर्ने हो, कन्ट्रोलमा लिनुपर्ने हो, त्यो भएन भन्ने भएपछि हामीले अहिले एउटा कार्यदल बनाएर सबै हाम्रा सिंहदरबारभित्रका सबै निकायहरूको चाहिँ सेफ्टी र सेक्युरिटी त्यो डिजास्टरसहित हामी त्यसलाई अडिट गर्ने र कहाँ कहाँ इम्प्रुभ गर्ने हो त्यो भनेर अहिले कार्यदलहरू बनाएर त्यसको इन्डिकेटर पहिला हामी अहिले इन्डिकेटर फाइनलमा काम गरिरहेछौँ। त्यसपछि हामी यो यसको पनि एसेसमेन्ट गर्ने भनेर अहिले सुरु गरेका छौँ। यसमा पनि सिंहदरबार जस्तो त्यसको त्यो नागरिकलाई विश्वास पनि अघि मैले भने जस्तो त्यो मान्छेको मनोवैज्ञानिक विश्वास दिलाउनलाई पनि हामीले सिंहदरबारमा त हामी तुरुन्तै गर्छौँ, गर्न त गऱ्यौँ, तर हामीले जुन रूपमा हाम्रो साधन स्रोत क्षमता मूल्याङ्कन हुनुपर्थ्यो त्यो भएन भन्ने फिडब्याकका आधारमा त्यो हामीले गर्न खोजिरहेछौँ। यो अर्को पनि एउटा अब हामी यो खास गरेर यो सङ्घीयतामा हाम्रो प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयको अब त्यसको क्षमता तिनै तहका सरकारहरूसँग समन्वय गर्ने, त्यसको अरू जिल्लामा हामीले विकास निर्माणका अवरोधहरू, अरू सेवा प्रवाह सबैको अनुगमन गर्न सक्ने गरेर क्षमता विकास गर्ने कार्यालयको, फेरि यो क्षमता विकास भने व्यक्तिलाई शक्तिशाली बनाउने भने होइन, यो कार्यालयको क्यापासिटी बढाउने र यो स्थानीय प्रशासन ऐनलाई पनि सामयिक रूपमा परिमार्जन गर्ने भनेर काम सुरु गरेका छौँ। यसको प्रिलिमिनरी हामी ड्राफ्टमा अलिअलि काम सुरु गरेका छौँ, त्यसमा धेरै यसमा मेरिटमा अहिले हामी गइसकेका छैनौँ। अब एउटा तपाईँहरूले बिचमा लिएर लेख्नुभयो, अब यो पाथिभरा केबल कारको विषय पनि समस्यामा आयो। अब त्यसमा हाम्रो एउटा वार्ता टोली बसेर काम भइरहेको मन्त्रालयले आफ्नो तर्फबाट हामीले प्रयत्न गरिरह्यौँ। अब कहिलेकाहीँ गृह मन्त्रालयसँग विभिन्न मन्त्रालयसँग सम्बन्धित मागहरू राखिएर ठोकिएर पनि आइरहन्छन्। हामी कहिले स्वर्गद्वारीको, कहिले के को, कहिले के को, अनि हामी अरू विभिन्न विषयगत मन्त्रालयसँग हाम्रो जुरिस्डिक्सनमा नभए पनि अरू विषयगत मन्त्रालयसँग हामीले समन्वय गरेर, जस्तै स्वर्गद्वारीको भनौँ न तपाईँको वार्ता भूमि सुधार मन्त्रालयले हामीले उहाँबाट हिँड्नुभयो, नागरिकहरू हिँडे आफ्ना माग सुनाउन भनेपछि हामीले यहाँ तपाईँहरूको तयारी के हो होइन, भोलि यो यसमा हामीले सम्बोधन गर्न सक्ने कुरा के हो भनेर सम्बोधन गर्ने प्रयत्न हामीले गरिरहेछौँ। र अर्को चाहिँ एउटा यो गैर सरकारी क्षेत्र मार्फत यो भइरहेको खर्च र वैदेशिक सहायताको अभिलेख र यो यसको मूल्याङ्कन गर्नु पर्यो भनेर एउटा हामीले यो पनि अलि डेटा अलि धेरै एक्सर्साइज डिमान्ड गर्ने एउटा काम सुरु गर्न लागेको छौँ। अहिले हामीले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सबै विषयगत निकायहरूसँग समन्वय गरेर त्यो वैदेशिक सहायता कसरी परिचालन भएको छ, त्यसको आउटपुट के आएको हो, समाजमा त्यसले कस्तो प्रभाव पर्यो, त्यसले हाम्रा संवेदनशील कुन कुन अवयवहरूमा कस्तो प्रभाव पारेको छ, त्यसको क्षेत्रगत रूपमा इभ्यालुएसन गर्न भनेर त्यसका आधारमा हामी प्रोफाइलिङ बनाउने। त्यो भयो भने हामी अलिक कन्फिडेन्टली भन्न पनि सक्छौँ। र अघि यहाँहरूलाई भने जस्तो यो उसको हिसाबले सम्पत्ति शुद्धिकरणको जोखिमको हिसाबले हामीले इन्टरनेसनल कम्युनिटीलाई पनि हामीले यसको सबै हेरेका छौँ भन्न सक्छौँ भन्ने हिसाबले गृह मन्त्रालयले काम सुरु गरेको छ। मैले यहाँहरूलाई यति यो अहिलेसम्म हामीले गरेका भएका कामहरू यहाँहरूलाई अवगत गराएँ। यहाँहरूका केही जिज्ञासाहरू भए हामी यहाँ, किनभने टेक्निकल तहमा भित्र सबै थाहा हुँदैन भनेर आज हामी दुवै प्रहरी सङ्गठनका प्रहरी नायब महानिरीक्षकज्यूहरू, प्रवक्ताज्यूहरू हुनुहुन्छ र हाम्रो मातहतका सबै विभाग र निकायका प्रवक्ताज्यूहरू पनि यहाँ हुनुहुन्छ। मैले यति भनेर मैले पहिला हामीले गरिरहेको कामको प्रस्तुतिकरण यहाँहरूसँग यही बिट मारेँ। अधिकारी भएर बस्दाखेरि चाहिँ यो राष्ट्रिय निर्देशन ऐन भन्ने त प्रयोगै गर्नु पर्दैन थियो। अनि अहिले नेभिगेट गरियो कि यहाँ आएपछि खोज्दा त्यसमा त नवीकरण गर्ने प्रबन्ध पनि रहन्छ, तपाईँले भने जस्ता विषय कहाँबाट गर्ने हो भनेर केही पनि लेखेको रहन्छ। त्यो लिगल सर्टेज रहेछ। सर्टेज भएपछि तपाईँको आफ्नै हिसाबले त्यो प्रयोगमा भयो। तपाईँले भने जस्तो अरू डोनर कम वैदेशिक सहायता लिने प्रक्रियामा होस्, हुन त कहीँ तोकेको छैन भने हामीसँग वैदेशिक सहायता नीति छ, अर्थ मन्त्रालयले बनाएको अथवा नेपाल सरकारले बनाएको, त्यसको फ्रेमवर्कबाट लिनुपर्ने हो। तपाईँले भने जस्तो कुरा चाहिँ र त्यो भएको हुनाले हामी त्यो ऐन संशोधन गर्दैछौँ। अब ऐन संशोधनको कुरा त केही समय लाग्छ, फेरि यो पार्लियामेन्ट्री प्रोसेसबाट त्यो थ्रु भएर आउनु पर्यो, पहिला त्यहाँ हामीले पुऱ्याउनु पर्यो, त्यसपछि त्यसको टाइम लाग्ने भयो। यो बिचमा चाहिँ अहिले अल्पकालीन रूपमा पनि तपाईँको एउटा उनै आएको छ। यहाँ तपाईँहरूलाई अब यहाँ खुलस्त भनौँ न, एउटा हाम्रो तपाईँहरूको सञ्चार क्षेत्रकै एउटा संस्था छ, राष्ट्रिय निर्देशन ऐन अनुसार दर्ता भएको। उसलाई कुनै संस्थाले यो विज्ञापन लगायतको केहीमा सहयोग गर्ने भनेर $20,000 दिने भयो, दियो पनि, दिएपछि ब्याङ्कले चाहिँ अहिले सरकारको कुनै ब्याङ्कले पैसा उसका खातामा ट्रान्सफर गर्ने बेलामा माग्यो, मागेपछि म कहाँ आउनुभयो? अनि मैले के भनिरहेको छु भने तपाईँले माग्दा देश चाहिए, राज्यलाई सोध्नु भएन, अनि अहिले तपाईँको चेक काट्ने बेलामा चाहिँ तपाईँको लिने, तर उहाँहरूको पनि के भने अब त्यसलाई हामीले अहिले अल्पकालीनमा पनि कुनै कार्यविधि बनाएर अल्पकालीनमा पनि तपाईँले भने जस्तो अब दर्ता गर्दा, विधान संशोधन गर्दा के गर्ने त भन्ने कुरा पनि त्यो कुनै बेला भए नेपाल सरकार मन्त्री परिषदमा भएर गए। त्यसमा अहिले हामीले एउटा के भने सर्ट टर्मको एउटा तपाईँको कुनै पनि के भन्छ राष्ट्रिय निर्देशन ऐन अनुसार दर्ता हुने संस्था, त्यसको विधान संशोधन लगायतका कुनै परिमार्जन गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया, वैदेशिक सहायता लगायतको अरू चिजहरूमा चाहिँ त्यसलाई अवलम्बन हाम्रो वैदेशिक सहायता नीति र अन्य प्रचलित कानुनको रोहमा चाहिँ गर्न सकिने गरेर हामी अल्पकालीन व्यवस्था गर्ने सोचिरहेका छौँ। अहिले त्यसमा हामीले काम गरिरहेछौँ र दीर्घकालीन रूपमा यहाँले दिएको सुझावै यसमा सुझाव दिनुभयो यहाँले, त्यसो भएको हुनाले जवाफ दिनु परेन। यहाँको सुझाव चाहिँ त्यो ऊ छ। अब पेरोलको यहाँले भन्नुभयो, यसका दुईवटा उद्देश्य हुन्। एउटा अफकोर्स चाहिँ तपाईँको के भन्छ पेरोल लगायतका यी जति पनि अवधारणा आए त्यसका दुईवटा हुन्। एउटा कारागारमा भएको अन्नेसेसरी चापलाई पनि हामी म्यानेजेबल बनाउँदै जाने, त्यसको अर्थ। अनि अर्को कुरा के हो भने मान्छेलाई अपराध र सजायको बिचमा तालमेल भएन भने पनि मान्छेलाई रिफर्म गर्न सकिँदैन भन्ने जुरिस्प्रुडेन्सहरू पनि त आएका छन् नि, त्यो हिसाबले। अब यसमा चाहिँ पछिल्लो तथ्याङ्क अरू केही छ भने म कारागार विभागको प्रवक्ताज्यूलाई, उहाँले एउटा प्रश्न राख्नुभयो, पेरोलमा हामीले केही मान्छेहरू छोट्यौँ, तर चाहिँ यही बिचमा चाहिँ अब यसमा केही कारणहरू छन्, जस्तै नेपाल प्रहरीको सक्रियताले फरार अभियुक्तहरू चाहिँ धमाधम पक्राउ परेका छन्, यसका कारण चाहिँ त्यो हुन्। यसको कारण चाहिँ एउटा के हो भने तपाईँको यहाँले भने जस्तो अब 1200 मात्रै पेरोलमा गएका हुन्, सब्सटेन्सियलले हामीले हजारौँ पठाएको पनि होइन। र अर्को कुरा के हो भने यो बिचमा तपाईँको अलिकति यो फरार अभियुक्तहरू लगायतको यसको सक्रियता पनि बढ्यो, अलि भोल्युममा आए, एउटा आइडिया जस्तो पनि यो वास्तवमा के भन्छ त्यो बिचमा कुनै रकम अनक्लेम रकम भयो भने त्यसलाई चाहिँ त्यो पब्लिकहरूको जसको ऊ भएको छैन त्यसमा राज्यले प्रयोग गर्न सक्छ भन्ने यहाँको त्यो दृष्टिकोण आयो। हामी ऐन निर्माणको प्रक्रियामा छौँ, हामी खुला समाजमा छौँ, लोकतन्त्रमा छौँ, आफ्ना आफ्ना ओपिनियनहरू राख्नुपर्छ। र फेरि हामीले के कुरा पनि बिर्सिनु हुँदैन भने बल्ल ऐनको मसौदा सार्वभौम संसदमा गएको छ। मेरो उपसचिवले आज पत्रकारलाई निम्ता गर्ने भनेर कुनै चिठी लिएर आउनुभयो, ड्राफ्ट गर्नुभयो। मैले चाहिँ त्यो ड्राफ्टमा उहाँले चाहिँ अलि नाम ठेगाना गलत गर्नुभएछ भने करेक्सन गरेर पठाउँछु, त्यहाँ धेरै ठुलो त्यत्रो विवाद गर्दिनँ, ए मिस्टेक भएछ भन्छु।
अब सार्वभौम संसद फाइनल गर्ने अथोरिटी हो, हामीले ड्राफ्ट मस्यौदा नै गरेको हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने मस्यौदा भयो, लेखन भयो, संसदमा बल्ल प्रवेश गर्यो। त्यसो हुँदाखेरि त्यो तपाईँले भनेका सबै विषयहरू कसरी निरूपण गर्नुपर्छ, कस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनको कानुन बनाउँदा हामी शान्ति सुरक्षा अपराध नियन्त्रण हाम्रा संवैधानिक अधिकारहरूको नागरिकले निर्बाध उपभोग गर्न पाउने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि मन्त्रालय यसमा त्यस्तो धेरै तपाईँले भने जस्तो विवादमा आयो, तानियो, यसो भयो भन्ने होइन। पहिलो कुरा त हामी यस्ता मतहरूलाई सम्मान गर्छ गृह मन्त्रालयले, त्यसमा कुनै विवादै भएन। हामीले त्यो बुझ्नु पर्यो, गृह मन्त्रालयले नै सबै निर्णय गर्ने अथवा यहाँ ऐन पास भएपछि हामीले के बिर्सिनु भएन भने हामीले यो गर्दै गर्दा सार्वभौम संसदको अवमूल्यन पो कतै गरिरहेका छौँ कि, सार्वभौम संसदले केही पनि जान्दैन, उसले त्यो हेर्नै सक्दैन भन्ने न्यारेसन र त्यस्तो विधिशास्त्र हामीले बनाउन खोजेको हो भने छुट्टै कुरा हो, नत्र म त्यो विधिशास्त्रमा विश्वास गर्दिनँ। र गृह मन्त्रालय के विश्वास गर्दैन भने सार्वभौम संसद यी सबै विषयको निरूपण गर्न सक्षम छ र यी सबै विषयहरूलाई उसले नोटिसमा लिएको छ र सांसदहरूले गर्छन्। र त्यसो हुँदाखेरि चाहिँ गृह मन्त्रालयको पर्सपेक्टिभ के थियो भने आज पनि तपाईँको अपराधको अनुसन्धान भनेको जहिले पनि सार्वभौम हुन्छ, प्रहरी मात्रै होइन अनुसन्धान अधिकारी सार्वभौम हुन्छ। त्यसमा चाहिँ सङ्गठनको मात्रै तपाईँको मात्रै होइन कि सङ्गठनभित्र पनि अपराध अनुसन्धान गर्ने मान्छे ऊ आफूमा स्वतन्त्र हुनुपर्छ, किनभने अपराधको अनुसन्धानमा कसैको दबाब भयो भने। तर अब गृह मन्त्रालयको पर्सपेक्टिभ अहिले हामी जसरी गरिरहेका छौँ त्यसमा चाहिँ तपाईँको अपराध हुनभन्दा पहिलाका अपराध नदिनका लागि समन्वय गर्ने, अपराध नियन्त्रण भनेको त प्रहरीले मात्रै गर्ने होइन नि, समाजका अरू सबै अङ्गहरूलाई परिचालन गर्ने, त्यसको लागि स्रोत साधन पूर्वाधारहरू बनाउने, अपराध नियन्त्रण भनेको त अपराधमा पुग्नुभन्दा पहिल्यै नियन्त्रण गर्ने, त्यो काम चाहिँ एउटा अनुसन्धान अधिकृतले हुने होइन, राज्यका सबै निकाय मिलेर गर्ने हो। त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्छ, किनभने सबैलाई समन्वय गर्नु पऱ्यो नि त। प्रहरी छ, सशस्त्र प्रहरी छ, अरू राज्यका स्थानीय सरकारहरू छन्, ती सबैलाई समन्वय गरेर नियन्त्रण, पहिला अपराध हुनै नदिने। अब अपराध भइहाल्यो भने त अनुसन्धान गर्ने, त्यो चाहिँ प्रहरीले स्वतन्त्रतापूर्वक गर्ने हो, निष्पक्षतापूर्वक गर्ने हो भन्ने ड्राफ्टिङको चाहिँ मनसाय हो। होइन योभन्दा फरकले चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने भयो भने अघि मैले यहाँलाई निवेदन गरिसकेँ, सार्वभौम संसदको विषय भएको हुनाले संसदले यसमा छलफल गरेर उपयुक्त ऐन चाहिँ जारी गर्छ भन्ने गृह मन्त्रालयको सरकारको विश्वास हो। हामीसँग आन्तरिक सुरक्षा नीति छ, तर त्यो अब अलिकति अहिलेको वर्तमान कन्टेक्स्ट त यो हाम्रो भित्र एकदमै छलफल भएर हामीले काम प्रारम्भ गरिसकेको कुरा हो। यो अहिले तपाईँको मेरै नेतृत्वमा एउटा कार्यदल बनेर अब तपाईँहरूले यो काम हामीले गरिरहेछौँ। हामीसँग राष्ट्रिय सुरक्षा नीति छ 2069 सालमा बनेको, तर त्यो तपाईँले भने जस्तो त्यसपछि त हामीले नयाँ संविधान बनायौँ, हाम्रो तीन तहका सरकारहरू आए, त्यति बेला जुन जुन ग्राउन्डमा हामीले त्यो बनेका थियौँ त्यसले आज काम गर्न सक्ने छैन। र यो सुरुकै दिनदेखि माननीय मन्त्रीज्यूले यो बनाउनु पर्छ भनेर निर्देशन भएर अहिले चाहिँ हामी त्यसको तपाईँको मसौदा पनि हामीले तयार गरिरहेछौँ। यसमा काम भइरहेछ पहिलो कुरा। अब दोस्रो कुरा यहाँले यो कारागारको आन्तरिक प्रशासन भन्ने छ यो राज्यको भाषामा, त्यसलाई तपाईँको व्यवस्थित बनाउनु पर्ने अथवा त्यसभित्र भएका विकृतिहरूलाई सुधार गर्न के के गरिरहेको छ भन्ने प्रश्न गर्नुभयो। अब तपाईँको कारागार ऐन, कारागार नियमावली, त्यसपछि गएर यो कार्यविधिहरू बनाएर पहिला त तपाईँको एउटै मान्छेले सधैँ लामो समय तपाईँको कारागारमा बस्ने, त्यो भएको हुनाले यो चौकीदार चाहिँ प्रत्येक वर्ष तपाईँको परिवर्तन गर्नुपर्ने, त्यो छान्दाखेरि पनि एउटा कमिटी बनाएर छान्ने, यी लगायतका केही कामहरू चाहिँ भएका छन्। यसमा केही थप्नुपर्ने छ भने म कारागार विभागको निर्देशकज्यूलाई त्यही हो भन्नुभयो उहाँले। सुझावका लागि धन्यवाद। उहाँको पनि आधा प्रश्न थियो, आधा सुझाव थियो टोपेन्द्रजीको, सुझावका लागि धन्यवाद। हाम्रो लागु औषध प्रयोगकर्ताको त मलाई लाग्छ 2 वर्ष अगाडि गृह मन्त्रालयले 2-3 वर्ष अगाडि एउटा सर्वेक्षण पनि गरेको थियो। त्यति बेला मलाई तथ्याङ्क याद भएसम्म हाम्रो 1,27,000 कि कति चाहिँ लागु दुर्व्यसनीहरू थिए होइन। अब त्यो अघि मैले पनि भने यहाँ लागु औषधको हाम्रो तपाईँको ट्रान्जेक्सन, हामीले गरेको अभियोजन मान्छे समाएको हिसाबले यसको एउटा तपाईँको ठुलो छ, यसमा हामीले काम पनि गरिरहेछौँ। अघि मैले केही कुरा बताएँ यहाँलाई। अब अर्को चाहिँ यहाँले यो सुधार गृहको कुरा गर्नुभएको छ। एउटा त अब यो बाल सुधार गृह भनेर हाम्रो कानुनले 18 वर्षभन्दा भनौँ नाबालकहरूले कुनै कसुर गरे भने अब हामी त्यसलाई बाल विजय पनि भन्छौँ, उनीहरूलाई चाहिँ कारागारमा नराख्ने, छुट्टै बाल सुधार गृहमा राख्ने भनेर त्यस्ता बाल सुधार गृहहरू छन्। त्यस्ता बाल सुधार गृहहरू पनि कति नेपाल सरकार सम्बन्धित जिल्ला प्रशासन कार्यालयकै नियन्त्रणमा त्यहाँ चलिरहेछन्। केही चाहिँ गैर सरकारी संस्थाहरूलाई चलाउन तपाईँको यो भनौँ न, यो हामी कहिलेकाहीँ यो के भन्छ यो पार्टनरसिप मोडलमा गैर सरकारी संस्थासँग नेपाल सरकार महिला मन्त्रालयले त्यसको संयोजन गरिरहेछ, त्यसरी चलेका छन् र केही निजी क्षेत्रबाट चलेका सुधार केन्द्रहरू छन्। त्यो बालबालिका विकास केन्द्रहरूमा पनि समस्या छ। कस्तो छ भने तपाईँको 18 वर्ष पुगेपछि कुनै मान्छेले अपराध गर्यो भने त्यो कारागार जान्छ। अब 18 वर्ष पुग्न 2 दिन बाँकी छँदै कुनै अपराध गरेको मान्छे अथवा 17 वर्षको मान्छे अपराध गर्यो र बाल सुधार केन्द्रमा गयो भने त्यसलाई कारागारमा सिफ्ट गर्न नसक्ने कारणले 35 वर्षको लक्का हुँदासम्म त्यो प्रहरी सरहरी यो भनौँ न तपाईँको सुरक्षा निकायले खन्तालेसी नगर्ने, बन्द त्योभन्दा बाहिर राख्ने, हामी बालबालिकाहरूलाई त्यो मनोवैज्ञानिक नपरोस् भनेर राखेका छौँ अनि झगडा गर्ने यो चाहिँ भएको छ। यसमा दुईवटा कुरामा हामीले सँगसँगै काम गर्नुपर्छ भनेर अहिले महिला मन्त्रालयसँग पनि हामी छलफलमा छौँ। एउटा
सर, रिह्याब सेन्टरको जस्तो लाग्यो।
म भन्छु त्यसो रिह्याब सेन्टरवाले म भन्छु, त्यसमा आउँदैछु। बाल सुधार गृह भने उनीहरूले दुइटै सोध्नुभयो कि भनेको मैले, बाल सुधार गृहमा पनि त्यो छ, अनि उहाँले सोधेको अर्को निजी क्षेत्रबाट सञ्चालित रिह्याब सेन्टरकोमा आउँछु। त्यसमा बाल सुधार गृहभित्र पनि यो तपाईँको चाहिँ ग्रुप ग्रुपको बिचमा लक्का जवानहरू भए तिनीहरूको बिचमा झैझगडा हुने यो चाहिँ भइरहेको छ। त्यसमा दुईवटा, एउटा हामीले त्यो व्यवस्थापकीय सुधार गर्नुपर्ने एउटा, अर्को चाहिँ नीतिगत रूपमा कानुनमा पनि अब त्यो निश्चित अवधि पुगेपछि त्यसलाई कारागार सार्ने हो कि नियमित भन्ने कुरामा अहिले छलफल भइरहेछ महिला मन्त्रालय र हाम्रो। अर्को चाहिँ यहाँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ, यो निजी क्षेत्रबाट सञ्चालित यो के भन्छ यो पुनर्स्थापना केन्द्रहरू जे भनौँ न सुधार केन्द्रहरू, यिनीहरू साँच्चीकै सुधार केन्द्र हुन् कि? अब एउटा घटना यहाँले अघि इङ्गित पनि गर्नुभयो होइन, मान्छे मऱ्यो भन्ने। अब त्यो घटनाको पृष्ठभूमि के अरे हामीले यो बाहिर मिडियामा यहाँहरूले ल्याएको सुन्दाखेरि मान्छेहरूलाई त मनोवैज्ञानिक रूपमा उसलाई काउन्सिलिङ गरेर इमोसनल्ली सपोर्ट गरेर मान्छेलाई बाहिर निकाल्ने हो, दण्ड के अरे त्रास देखाएर त मान्छे सुध्रिँदैन पनि। यदि सुध्रिहाल्यो छोड्यो भने पनि त्यो अस्थायी हुन्छ। त्यसो हुँदा यसमा अब त्यो एउटा अपराधसँग सम्बन्धित कुरा त अपराध अनुसन्धानको कुरा भयो, मान्छे नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरेको विषय छ छँदैछ। अर्को यहाँले उठाएको समग्र बाल यस्ता के अरे सुधार केन्द्रहरूको व्यवस्थापन, यसको अनुगमनमा हामीले छलफल चलाएका छौँ। यो यहाँको सुझावका लागि चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। यो हामीले राज्यले इन्टरभेन्सन गर्नुपर्ने र नियमन गर्नुपर्ने एउटा ठुलो क्षेत्र हो भन्ने कुरामा गृह मन्त्रालयले अहिले महसुस गरेको छ। हामीले आज बिहान मात्रै पनि छलफल गरेका थियौँ, त्यसमा हामी केही न केही देखिने गरेर काम गर्छौँ।